यहाँनिर स्याम्पू लिनु हुँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर
अब मेयर साहब आज त्यस कारण नै पानी आएको खुसीमा
निशाने सर्दु खर्दुको पानी आज यहाँनिर धरानभित्र भित्र्याइएछ। यहाँनिर जानकी चोकमा पानी झारेर आज उद्घाटन गर्ने यहाँनिर तयारी भइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर मजाले पाइपहरू बाँधेर यहाँनिर आज धारा झार्ने प्लान भइरहेछ, हेर्न सक्नुहुनेछ। 10 इन्चे पाइपमा फुल पानी। तपाईँहरू यहाँनिर देख्न सक्ने हुनेछ। 10 इन्चेको पाइपमा यसरी पानी आइसकेको जानकी चोकमा। यहाँनिर
यो पानी हुनसक्छ पाइप जोड्ने क्रममा भित्र त्यहाँ ढुङ्गा गिटीहरू माटोहरू पनि
जम्मा भएको फोहोर पानीहरू बाहिर निस्केको तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर धरानीवासीहरू पानी आइपुगेको देखेर एकदमै हर्षोल्लासका साथ यहाँनिर खुसियाली मनाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर कति धमिलो छ। यो पानी अहिले साङ्लो आउने हुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ। धरानमा पानी आएपछि यसरी पानी खेल्दै हुनुहुन्छ। फाइनल्ली पानी धरानमा आइसकेको छ। धरान बजारमा आइसकेको हुनाले यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर हाम्रो धरानका जनताहरू यसरी पानी खेलाउँदै हुनुहुन्छ। कैयौँ दिनको दुःख श्रमदानको फल एकदमै मिठो भएको छ। अझ यसरी
एकदम रमाइलो एउटा यहाँसम्मको परिश्रम को एउटा रिजल्ट जस्तै हो।
पानी।
एकदम।
रमाइलो पल हामीले
एकदमै धरानेहरू एकदमै खुसी हुनुहुन्छ। आज यहाँनिर पानी आउन सफल भएको छ। यहाँ
यो खुसियाली हो, ठुलो सफलता हामी धरानेको लागि। गाडीको लामा छोरा नै आज नुहाउनु भयो। उहाँ चाहिँ तपाईँ त नियमित रूपमा गिटी कुट्दा पनि जानुहुन्छ है, आज कस्तो लागिरहेछ यो?
आज पानी नभनी पाइप तानाइ।
र यहाँ निकै लामो मेहनत, निकै लामो मेहनत परिश्रम पछाडिको यो परिणाम हो यो।
हामी हाम्रो समूह र हाम्रो धरानका जनताहरू सबै मिलेर यहाँसम्म आज ल्याउनु सक्यौँ। अब यहाँदेखि अझै अन्डरग्राउन्ड तरिकाले जान्छ होइन। यहाँ चाहिँ आज पानी टेस्ट मात्र हो, यो फुल आएको छैन, तर
हामीले निशाने सर्दुई त्यो दोकानबाट यसरी पाइप जोड्न थालेको त कति दिन भयो आज? 2 हप्ता क्रस भयो,
2 हप्ताभन्दा बेसी भयो।
बेसी भयो है।
यो खास पाइप तानेको चाहिँ भएको छैन, जस यो सुरु गरेको चाहिँ धेरै भयो। तर अब खास मेयर साहबले भन्नुभएको थियो 1 महिना
हजुर,
चिप्लिँदै खोलिँदै गर्दै यहाँसम्म आइपुग्यो। तर तपाईँको पाइप तान्दाखेरि चाहिँ एकदम कठिनै, गह्रौँ पनि हो नि त होइन। पहिला पकुवाको चाहिँ अलिक सानो,
पाइप एकदम भारी थियो, त्यसमाथि भूगोल पनि अलिकति अप्ठ्यारो थियो यता होइन।
पहिला पकुवाको चाहिँ अलिक अब सानो थियो, त्यो त काँधमै बोकेर पनि तान्ने होइन। यो चाहिँ अलिकति अप्ठ्यारो पनि, अब यसले अलिकति खुट्टा सुट्टा किच्यो भने हातमा भाग्यो भने यो जोगिनु पनि पर्ने थियो क्या। तर पनि हामी अब सक्सेस हुनु सक्यौँ।
पक्काको लागि सफल परीक्षण गरिसकेका छौँ होइन। त्यसकै फलस्वरूप यो पनि हो यहाँसम्म भन्नु चाहिँ। अब यहाँदेखि त झन् बाटो इजियर छ होइन, नजिक पनि छ, नजिकै आइसक्यौँ। च्यालेन्जेस त त्यहाँ थियो, पहिरो गएको ठाउँहरूतिर जङ्गल भिर पाखाहरू थियो। अब यहाँ त सहरभित्र छिरेपछि अलिकति रोड काट्नु च्यालेन्जेस छ। यो पनि अब अहिले काम चलिरहेछ। अब चाँडै नै यसको यो पानीहरू चाहिँ अब हामी तल स्वस्तिका चोकको ट्याङ्कीमा मिसाउनेछौँ।
ल thank you sir.
धन्यवाद।
वाटरप्रुफ हो क्या?
हामी होइन नि त, बिक्री परेन, हामीले अनि यहाँ आफ्नो बनाउनु परेन।
अनि किन निकाल्नु छ? पानी आएको खुसियालीमा लामो विषय सबै।
मुहानमै छ र माथि अहिले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले लगभग 10 इन्चे पाइपभरि पानी आइरहेछ। यहाँनिर एकदमै धरानीहरूलाई पानी खुवाउनुको लागि हाम्रो धरानका मेयर हर्क साम्पाङ लागि पर्नु भएको थियो। साथसाथमा धराने जनताहरूको ठुलो योगदान छ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
पछाडिको यो सफलता चाहिँ होइन, सोच्नै नसक्ने सफलता लागिरहेछ क्या अहिले। यत्रो ठुलो पाइपमा पानी भरि आउनु भनेको यो भनेको सानोतिनो कुरा होइन क्या। अनि खुसी लागिरहेको छ कि होस् श्रमदानद्वारा पनि सफलताको कामहरू होइन, एउटा विकासको काम अनि पानी पनि पानी परिपूर्तिको काम भइरहेको छ होइन। अब केही समय लाग्छ यहाँदेखि तलसम्म ट्याङ्कीसम्म पुर्याउनलाई, अनि माथिको ट्याङ्की कम्प्लिट गर्नलाई केही समय लाग्छ, त्यसपछि चाहिँ पानी धेरै हुन्छ।
यहाँनिर मेयर साहब फिल्डदेखि आइपुग्नु भएको, आफै फिल्डमा गएर खटेर पानी यत्रो लिएर आउनु भएको छ हाम्रो मेयर साहब।
मेयर साहब पनि नआउनु पर्यो नि त। अब मोबाइल।
यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो धरानका मेयर हर्क साम्पाङ पनि धराने जनतासँग खुसी साटासाट गर्दै हुनुहुन्छ।
त्यतिखेर पनि आशीर्वाद दिएको थियो। हजुर चुनावमा जितेर आउँदा अझ पनि धेरै हृदयदेखि नै आशीर्वाद छ। हजुरलाई भेट्न आज राम्रोसँगले मनोकामना पुरा भयो।
हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद।
अझ जानकी चोकमा यत्रो पानी झऱ्यो। हजुरलाई भेट्न हजुरको जय जय होस्।
यो पानीमा डुब्नु भयो होइन, यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन, दृश्यले देखाइराखेको छ, कार्यले देखाइरहेको छ। अहिले 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्ने, त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिँ खनेर हामी आफैले भिडमा झुन्डेर हामीले चाहिँ यो
धाराको छेउमा गएर धाराको छेउमा गएर
आवाज सुन्दैन बोलेको, आवाज सुन्दैन क्या, यहाँ देखिरहेको छ त पछाडि,
आवाज सुन्दैन,
आवाज सुनिँदैन, अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ।
पछाडि देखिरहेको छ त।
हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी टिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नि अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ। र अर्को प्रोजेक्ट पनि फेरि खर्दुबाटै सुरु भइराखेको अवस्था पनि छ। यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए तालु चिन्डे बनाएको छु फेरि आज। आज तालु चिन्डे बनाएको छु। त्यसो छ र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु म। यो अत्यन्त ठुलो सफलता है। हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि ऊ त्यो घरसम्म पुग्छ।
हाम्रो मम्मी नै एकदम खुसी हुनुहुन्छ यहाँनिर।
हजुर
अलिकति मानिसलाई नयाँ गेटअपको यो एक्कासी हिजो र आज
हजुर, ए यो त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाइराख्नु पनि भ्याउँदिनँ त्यति। अनि के अरे अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पऱ्यो कि भन्दै त्यस्तो छ, बढिरहेको छ कि केस, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको है त। हस्, धन्यवाद।
जय धरान।
यहाँनिर देख्न सक्नुहुनेछ पानीको फोर्स एकदमै राम्रो छ। दसैँ चाहिँ खाने पानी पाइपमा एकदम फोर्सले आइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी धराने जनताहरू खुसियाली मनाउँदै हुनुहुन्छ। अहिले चाहिँ धरानमा जानकी चोकमा खाने पानी यसरी ल्याइ पुर्याइएको छ। यहाँदेखि अब हाम्रो मेयर साहेब अहिले यहाँनिर स्याम्पूले नुहाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर यसरी धरानेहरू स्याम्पू लाएर खुसियाली लाएर कपालमा यसरी खुसियाली मनाउँदै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरू।
आज हामी एकदमै कदर गर्न चाहन्छौँ। यसरी नै हामी चाहिँ ठुलो ठुलो हामी विकास गर्न चाहन्छौँ। अझै पनि हामी चाहिँ अरू अझै धरानमा यस्तै तरिकाले चाहिँ हामी अझै पनि अरू विकास गर्न चाहन्छौँ भन्ने हामी सबैलाई यो सन्देश दिन चाहन्छौँ। किनकि आजको सीमा भनेको त सबैको मनमा चाहिँ यसरी खुसीको एउटा सबैले चाहिँ एउटा।
अब धन्यवाद दिन चाहन्छु। अब हाम्रा युवा साथीहरू होइन, वृद्ध वृद्धादेखि लिएर केटाकेटी सबैजनाले सहयोग गर्नुभएको छ। विशेषमा धन्यवाद हाम्रो सचेत धराने समूह र चाहिँ स्वतन्त्र नागरिक समाज भनेर दुईवटा समूहहरू होइन, दुईवटा संस्थाहरू निरन्तर रूपमा एउटा आयोजक जस्तो बनेर चाहिँ खट्नु भएको छ। उहाँहरूलाई मैले विशेष धन्यवाद भन्नै पर्छ।
र उहाँहरूलाई मात्रै नभएर विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अत्यन्त ठुलो सफलता हो। हाम्रो समस्या भनेको खानेपानीकै थियो, त्यसलाई चाहिँ अब हामीले एकपछि अर्को गर्दै अब फेरि हामीले 18 इन्चको पाइप फेरि थप्दैछौँ। त्यो पाइप चाहिँ हामी माथि फुस्रेको तपाईँको चाहिँ उमा थप्छौँ र पछि यो चाहिँ सर्दु खर्दुको पानीहरू सबै भेला बनाएर हामीले चाहिँ अब धरानको खानेपानीको नमस्ते चाहिँ नि समस्या समाधान गर्छौँ। र हिउँदको लागि चाहिँ हाम्रो कोसीको सर्वे पनि भइराखेको छ। हिउँदको लागि चाहिँ
मेयर साहब, अब जस्तै यो चाहिँ यहाँ 25 दिनको टार्गेटको कुरा थियो होइन,
10 दिन
हो हो,
अब यहाँदेखि तल
अब पुगिहाल्छ। यो एक दुईवटा पाइपहरूले गर्दा उस हुन्छ कि भन्ने छ, त्यो घरतिर लानेहरूले गर्दा यहाँ सर लगाउने हो। अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी, होइन। यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन, होइन। जस्तो यो कालो पत्रे चाहिँ यस्तै बनाइदिन्छौँ हामी, होइन। उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैनौँ। र उ त्यहाँ स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ नि अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ। र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3वटा पाइप थपिन्छ, त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म आज पानी झारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु न थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु, होइन। किनभने यो यही पानीकै उ गरेर चाहिँ नि 10 वर्षसम्म लडेँ म, होइन। धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मैले मौका नपाएको भए नि, होइन, यो सायद हुँदैन थियो होला, होइन। अब काम गर्नको लागि त हातमा पावर हुनु पर्यो नि त, होइन, कार्यकारी अधिकार हुनु पर्यो। अब अधिकार नभएको मान्छेले गर्न सक्दैन। त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा, होइन, अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो। त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
हामी तपाईँको साथमा छौँ, यही कुरा जनतालाई यही कुरा हामी युवा शक्ति हो कि युवा ड्यामहरू पर्दैन, अब पर्दैन,
हस्, धन्यवाद। हस्, मैले ल
यही गति लिनुहोस्, तपाईँले भोट माग्नै पर्दैन, चुनावी खर्च पनि चाहिँदैन।
यही रफ्तारमा जानु। हजुर, के सोध्दै हुनुहुन्थ्यो? कसले पनि
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज, कति यो काम?
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, होइन, खर्दुको मुहान बनाइयो, निसानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, बकुवा खोला।
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारामा आइपुग्छ क्या, आइ त सक्यो होइन।
जोस
त्यस्तो छ। त्यसले गर्दाखेरि अब धेरै मेहनत गरिएको छ, यसको पछाडि धेरै ठुलो तपाईँको योगदान हामी सबैजनाको छ है।
रमाइलो खुसियाली।
यो सानोतिनो मेहनतले भनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाइनौँ है, जेसिबी डोजर चलाइनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड छ। सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी भइन्थ्यो होइन?
सीमित रमाउँथ्यो,
हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पसिना बगाउनु भएको छ है, त्यस्तो छ त्यसले गर्दाखेरि है त।
के गरेको?
शिक्षा जस्ता चिजहरूलाई हामीले निःशुल्क गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने जनता मिलेर यो करिबन 2 वर्ष 2.5 वर्ष लाग्थ्यो होला यति पानी ल्याउनको लागि, यदि कतै टेन्डर गरेको भएदेखि। तर हामीहरूले जनताले होइन सरकारको 1 रुपियाँ पनि खर्च नगरी हामी नेपालीहरू मिलेर चाहिँ हाम्रो श्रमदानद्वारा यो एउटा हामीले गर्न सफल भयौँ। त्यस कारणले हामी धेरै खुसी छौँ। जो हामीहरू देवानदेखि हामीहरू खटिरहेका छौँ, हामी हिजो पनि खटिरहेका थियौँ, आज पनि खट्छौँ र भविष्यमा पनि अर्थात् हामी आउने दिनमा पनि यसरी नै हामीहरूले चाहिँ जनताको हितको लागि हामी काम गर्नेछौँ। र एउटा यो नमुना तपाईँहरूले देखिहाल्नु भएको छ, हामी यसरी नै अगाडि बढ्नुपर्छ भनेर म सबैजनालाई मेसेज दिन चाहन्छु।
खाडी खाडी पानी चाहिँ बाटोमा आइपुगेको छ। अब यो